नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, जो यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको हिरासतमा रहेका छन्, उनको जिल्ला हो जहाँबाट उनी निर्वाचित भएका थिए, अर्घाखाँची जिल्ला। त यो जिल्लामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेलादेखि नै, यस बेलादेखि नै अब त्यहाँनिर पनि निर्वाचन हुन्छ भनेर आफ्नो निर्वाचनको तयारी सुरु गरेको जानकारी गराएको छ। आज एउटा कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेका छन्। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले पनि यो बारेमा जानकारी गराएका छन्। त दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले अर्घाखाँचीमा निर्वाचन भयो भने कसलाई उठाउँछ र कसरी अगाडि बढ्छ भन्ने विषय प्रसङ्ग पनि आजको यो भिडियोमा हामी सामग्रीमा जोड्नेछौँ। त अर्को प्रसङ्ग हामी लिएर आज उपस्थित भएका छौँ ग्रेटर नेपाल। ग्रेटर नेपालको म्याप, त्यसको नक्सा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले आफ्नो कार्यकक्षमा, आफ्नो चेम्बरमा पछाडिपट्टि राखेका छन्। कतिपयले हामीले समाचार हेऱ्यौँ भने अथवा कतिपय हामीले भिडियो हेऱ्यौँ भने सामाजिक सञ्जालमा ग्रेटर नेपालका बारेमा धेरै भिडियोहरू बनेका छन्, धेरै प्रकारका सामग्रीहरू प्रस्तुत भएका छन्। कतिपयले त साह्रै दुःखका साथ पनि बनाउनु भएको छ। तर पनि कतिपयले ठ्याक्कै ग्रेटर नेपाल कुन समयमा कसरी तयार भयो र वास्तविकता के हो अझ छर्लङ्ग, अझ सहज भाषामा बुझ्ने गरी आएदेखि हुन्थ्यो भनेर कतिपयले त्यो खालको प्रतिक्रियाहरू पनि लेखेको हामीले देखेका छौँ। त्यसैले आजको यो भिडियोमा ग्रेटर नेपाल के हो, कुन बेला तयार भयो, ग्रेटर नेपालपछि सुगौली सन्धि किन भयो, त्यसका परिस्थितिहरू के थिए र हाम्रो देशको नेपालको विशेष गरी यो पोइन्टमा आइपुग्दाको अवस्था के हो र त्योभन्दा अघिको अवस्था नेपालको के थियो र अहिले जुन खालका अवस्थाहरू देखिएका छन्, अखण्ड भारतको जुन म्याप अहिले भारतले नयाँ संसद भवनमा जसरी राखेको छ, जसरी विवादित भएको छ र भारतीय विदेश मन्त्री एस जयशङ्करले पत्रकार सम्मेलन मार्फत केही कुराहरू बताएका छन्, अहिलेको यो विवाद र विशेष गरी आजको दिनमा हाम्रा देशका नेताहरूको छद्मवेशी राष्ट्रवाद, अर्थात् देखाउनलाई राष्ट्रवाद देखाउने तर भित्री रूपमा उनीहरूको भूमिका शङ्कास्पद हुने, शासन सत्तामा हुँदा एक प्रकारका कुराहरू बोल्ने र शासन सत्ताभन्दा बाहिर प्रतिपक्षी भएपछि अर्को कुरा बोल्ने र तपाईँ हामीलाई सधैँ गुमराहमा राख्ने, यो खालको छद्मवेशी राष्ट्रवादको विषय प्रसङ्ग पनि जोड्नेछौँ। र विशेष गरी के हो त ग्रेटर नेपाल, त्यसको म्याप के हो, कसरी तयार भयो, पछि किन छाडियो र अहिलेको विवाद के हो, त्यसको हामी एकदम सटिक तरिकाले सरलभन्दा सरल भाषामा सुरुदेखि अहिलेसम्मको अन्त्यसम्मको हामी विषय पनि यहाँहरूलाई प्रष्ट हुने गरी जानकारी गराउने कोसिस गर्नेछौँ। त दर्शकवृन्द, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको अर्घाखाँचीको तयारीको विषय प्रसङ्ग त जोड्ने नै छौँ, तर कार्यक्रमको सुरुवात हामी गर्न चाहन्छौँ अहिलेको ग्रेटर नेपालको विषय प्रसङ्गबाट। अब हामी प्रसङ्ग जोडौँ। दर्शकवृन्द, म अलिकता यो ग्रेटर नेपालको विषय प्रसङ्ग जोड्नुभन्दा अघि हाम्रो देशकै विषय प्रसङ्ग हामी जोड्न चाहन्छौँ। नेपाल कति पुरानो देश हो, नेपाल कस्तो भूमि हो, नेपाल के हो, यो विषय प्रसङ्ग म छोटकरीमा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यहाँबाट म प्रसङ्ग जोड्नेछु। अब अलिकता नेपालको इतिहासमा जाउँ। नेपालको इतिहासको कुरा गर्दा नेपाललाई के भनिन्छ भने विश्व समुदायमा नेपाल एसियाका ठुला देशहरू चीन र भारतको बीचमा रहेको हिमालको काखमा बसेको देश हो। त्यो देश भनेको के हो, कुन हो भन्दा नेपाल हो, यसरी व्याख्या गरिन्छ। र अरू देश र हाम्रो देशमा फरक के छ भने अरू देशहरू विदेशी अधीनमा रहँदा पनि अहिलेका ठुला ठुला देश एवं हाम्रो छिमेकी मुलुक भारत समेत विदेशी अधीनमा थियो। अरू देशहरू विदेशी अधीनमा रहँदा पनि नेपाल स्वतन्त्र राष्ट्रको रूपमा नै रहेको देखिन्छ। अर्थात् नेपालको इतिहासमा कुनै पनि कालखण्डमा हामी कुनै पनि विदेशीको अधीनमा रहेको कहीँ कतै इतिहासमा देखिँदैन। अर्को महत्त्वपूर्ण प्रसङ्ग, नेपालका जुन यो हिमाली पर्वत श्रृङ्खलाहरू छन्, जति पनि पर्वत श्रृङ्खलाहरू हामी देख्छौँ, अब विश्वका ठुल्ठुला हाम्रो मुलुकमा हिमालहरू त छँदै नै छन्। सर्वोच्च शिखर सगरमाथा छ, तेस्रो ठुलो शिखर कञ्चनजङ्घा छ।
यी जति पनि हिमाली श्रृङ्खलाहरू छन्, नेपालमा रहेका यी हिमाली श्रृङ्खलाहरूको इतिहास हेर्दाखेरि यी हिमाली श्रृङ्खलाहरू चाहिँ 13 करोड वर्ष पहिला बनेको चाहिँ देखिन्छ। र अर्को विषय छ कि बुटवलको क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेष, जुन अवशेष पाइयो त्यसलाई इन्भेस्टिगेसन गर्दा, अन्वेषण गर्दा त्यो अवशेष चाहिँ 1 करोड वर्ष अगाडि नै रहेको पाइएको छ। अर्थात् नेपाल एउटा यस्तो देश जहाँ मानवको अस्तित्व 1 करोड वर्ष पहिले नै रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ। दर्शकवृन्द, यो त समग्र नेपालको प्रसङ्ग जोडे। अब हामी आउँ शासन सत्तामा। भनिन्छ नेपालमा पहिलो शासन सत्ता गोपाल वंशले गरे, त्यसपछि महिषपाल वंशले गरे। तर गोपाल वंश र महिषपाल वंशले शासन गरेको कुराहरूको यथेष्ट प्रमाण चाहिँ अहिलेसम्म भेटिएको छैन। त प्रमाण कहाँबाट भेटिएको छ भने गोपाल वंश र महिषपाल वंशपछि नेपालमा किराँत वंशले शासन गर्छ। र किराँत वंशको शासनको कुरा गर्दाखेरि किराँत वंशको शासनको सुरुवातमा पहिलो राजाको रूपमा यलम्बर थिए भन्ने पनि इतिहासमा उल्लेख छ। अर्थात् प्रमाणको हिसाबले हामीले कुरा गर्दा किराँत वंशको चाहिँ भेटिन्छ। त किराँत वंशले शासन गरेपछि किराँत वंशको शासनलाई अन्त्य कसले गर्यो भन्दा लिच्छवी वंशले। र लिच्छवी वंशको शासनकालको कुरा गर्दा सन् 400 देखि 750सम्म काठमाडौँमा लिच्छवीहरूले चाहिँ शासन गरेको कुराहरू इतिहासका किताबहरूमा उल्लेख गरेको पाइन्छ। र यसको अरू पुष्टि केले गर्छ भन्दा लिच्छवी वंशकालको बेलाको त्यो समयको जस्तो शिलालेख, त्यस बेलाको मुद्रा, त्यस्तै गरिकन चागुनारायण मन्दिरका अभिलेख, यी धेरै कुराहरूले चाहिँ लिच्छवी शासनकालको चाहिँ पुष्टि गर्छ। र लिच्छवीको हामीले कुरा गर्दाखेरि मानदेव चाहिँ लिच्छवी वंशका प्रथम राजा थिए पनि भन्ने गरिन्छ। हामी कहाँसम्म आइपुग्यौँ? नेपालको लगभग उत्पत्ति, यो भूगोल, 13 करोड वर्ष पहिलेका हिम श्रृङ्खला, 1 करोड वर्ष पहिलेको मानव अवशेष र अहिले हामी आइपुग्यौँ लिच्छवी वंशसम्म। त लिच्छवी वंशको अन्त्य कसले गर्यो भन्दाखेरि मल्ल वंशले गरे। त इतिहासले के देखाउँछ भने म ग्रेटर नेपाल कहिलेको हो, कसरी हो, के हो भन्ने विषयमा म क्रमैसँग आउँदैछु दर्शकवृन्द। यति बेलाको पनि ग्रेटर नेपाल होइन है। मल्ल वंशले जब शासन सत्ता सुरु गरे त्यस बेला चाहिँ नेपाल 2200 2400 राज्यमा विभाजित भएर टुकडे टुकडे राज्यमा विभाजित भई चाहिँ शासन सत्ताहरू सञ्चालन भएको, राज्यहरू त्यो खालको अवस्थामा रहेको, लगभग त्यो खालको आकारमा रहेको चाहिँ देखिन्छ। इतिहासले त्यही भन्छ। त यही टुकडे टुकडे 2200 2400 राज्यको यो खालको अवस्था चाहिँ कसले पनि देखिरहेको थियो भन्दा गोर्खाका राजा जो थिए पृथ्वीनारायण शाहका बुबा नरभूपाल शाह, नरभूपाल शाह राजा थिए, उनका छोरा ज्येष्ठ सुपुत्र पृथ्वीनारायण शाह थिए। त बाबुले नै शासन गर्दा नै पृथ्वीनारायण शाहलाई यो खालको परिस्थिति हेर्दाखेरि हाम्रो देशलाई, हामीले देशको अस्तित्व जोगाउनु छ भने यी 2200 2400 राज्यलाई एकीकरण गरेर एउटै राज्यमा कायम गर्नुपर्छ, एकीकरणको अभियान सुरु गर्नुपर्छ भन्ने खालको यो खालको उद्देश्य चाहिँ पृथ्वीनारायण शाहले सुरुदेखि नै बोकेको लगभग कतिपय किताबहरूमा चाहिँ उल्लेख गरिएको छ। त यसै क्रममा पृथ्वीनारायण शाहले यो सोचि नै रहेका थिए। विक्रम सम्वत 1800मा जब पृथ्वीनारायण शाहका बुबा गोर्खाका राजा नरभूपाल शाहको मृत्यु भयो, त्यस पश्चात पृथ्वीनारायण शाह चाहिँ गोर्खाका राजा भए। त पृथ्वीनारायण शाहले जुन आफूले उद्देश्य बोकेका थिए, विक्रम सम्वत 1800मा उनी राजा भए। उनले पहिलो आक्रमण कहाँ गरे भन्दा विक्रम सम्वत 1801मा नुवाकोटमाथि पहिलो आक्रमण गरे र उनले नुवाकोटलाई पराजित पनि गरे। र उनले अर्को कुरा के बुझेका थिए भने जबसम्म यहाँ काठमाडौँ उपत्यका यो जुन छ यहाँ विजय प्राप्त गर्न सकिँदैन तबसम्म नेपाल एकीकरण सम्भव छैन। त्यसैले पृथ्वीनारायण शाहले त्यसबेला जसरी काठमाडौँमा उपत्यकामा आक्रमण गरे त्यस बेलाका मल्ल राजाहरू, अन्तिम राजाहरू कहाँ कहाँका को को थिए भन्दा मल्ल वंशको पछिल्लो राजा भनेर अरिदेवलाई भनिन्थ्यो भने त्यस्तै गरी अन्तिम राजाहरूमा जयप्रकाश मल्ल कान्तिपुरका, तेज नरसिंह मल्ल पाटनका, रणजित मल्ल चाहिँ भक्तपुरका थिए। त पृथ्वीनारायण शाहले आफ्नो कार्यकाल अवधिमा पृथ्वीनारायण शाहको मृत्यु चाहिँ विक्रम सम्वत 1831मा भयो, अर्थात् 31 वर्षको समयमा पृथ्वीनारायण शाहले नुवाकोट, मकवानपुर, काठमाडौँ लगायतका क्षेत्रहरू जिते। त यति जितेपछि विक्रम सम्वत 1831मा पृथ्वीनारायण शाहको मृत्यु भयो। अब यो त अपुरै रह्यो, अब यसलाई कसरी पुरा गर्ने भन्ने त्यहाँनिर प्रश्न चाहिँ थियो। त्यसै बेलामा विक्रम सम्वत 1831मा पृथ्वीनारायण शाहको मृत्यु पश्चात उनका जेठा छोरा प्रताप सिंह शाहलाई राजा बनाइयो। उनी राजा भए, तर उनी धेरै लामो समय बाँचेनन्। 31मा राजा भए, विक्रम सम्वत 1834मा उनको चाहिँ 26 वर्षको एउटा युवा अवस्थामा नै प्रताप सिंह शाहको चाहिँ नि मृत्यु भयो। अब प्रताप सिंह शाहको मृत्यु भए पश्चात अब यो एकीकरणको अभियान कसरी अगाडि बढाउने, किनभने त्यति बेला प्रताप सिंह शाहका छोरा रणबहादुर शाह चाहिँ केवल 2.5 वर्षका थिए, उनलाई राजा बनाइयो। अब 2.5 वर्षको एउटा बच्चा राजा भएपछि अब त्यसको राज्यको कार्य कसरी सम्हाल्ने, देशलाई यो एकीकरणको अभियानमा कसरी अगाडि बढाउने, किनभने त्यही बेला उतातिर इस्ट इन्डिया कम्पनीले आफ्नो विस्तारको क्रमलाई चाहिँ भूमि विस्तारको क्रमलाई अगाडि बढाइ नै रहेको थियो। त्यो खतरा त उता छँदै नै थियो। त्यो खालको परिस्थितिमा चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि रणबहादुर शाह 2.5 वर्षको उमेरमा राजा बनाइयो। त्यसै बेलामा चाहिँ उनकी माता राजेन्द्र लक्ष्मीले नायबी पद ग्रहण गरी शासनको चाहिँ बागडोर हातमा लिए राजेन्द्र लक्ष्मीले, र उनले एकीकरण अभियानलाई निरन्तरता दिए। दर्शकवृन्द, अब यो ग्रेटर नेपालको नक्सा आउँदैछ है, नजिकसम्म हामी आइपुग्यौँ। अब राजेन्द्र लक्ष्मीले अझै जित्दै गइन्, उनको जुन बागडोर सम्हालेकी थिइन् त्यो बेलामा हाम्रो भूमि चाहिँ विस्तार हुँदै गयो, क्षेत्रहरू बढ्दै गए, हामी विजय प्राप्त गर्दै गयौँ। त्यस पश्चात राजेन्द्र लक्ष्मी पश्चात आए उनका काका बहादुर शाह। बहादुर शाहले त्यसै गरी बागडोर लिएर अगाडि बढे, उनले पनि एकीकरण अभियानलाई अगाडि बढाए। हो दर्शकवृन्द, अब हामी आइपुग्यौँ पोइन्टमा, अर्थात् यही समयको बेला जहाँ जहाँ जुन भूभागसम्म नेपालीले हामीले जितेका थियौँ, हो त्यही नै हो आजको ग्रेटर नेपाल। र त्यस बेला साथ कसले दिएका थिए भन्दाखेरि त्यो बेलामा भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता शक्तिशाली योद्धाहरूले चाहिँ त्यहाँनिर साथ दिएका थिए। त दर्शकवृन्द, त्यही बेला हो, त्यही समयमा हो कि हामी पूर्वमा टिस्टा पुगेथ्यौँ, पश्चिममा हामी सतलज नदी पारी काँगडासम्म पुगेका थियौँ। त्यो खालको स्थिति त्यस बेला थियो। त दर्शकवृन्द, एकैछिन यही बेला हो हामीले यो किन इतिहास जोड्यौँ भने हामीले एकदम प्रष्ट होस्, क्लियर होस्, ग्रेटर नेपालको नक्सा अथवा हाम्रो टिस्टादेखि काँगडासम्मको अवस्था के हो र कुन समयमा कसरी गएको थियो भन्ने कुरा प्रष्ट होस् भनेर यो प्रसङ्ग हामीले जोडेको। दर्शकवृन्द, यहाँहरू समक्ष अब हामी एकैछिन ग्रेटर नेपालको त्यो म्याप यहाँहरू समक्ष हामी त्यो प्रस्तुत गर्नेछौँ र त्यस पश्चात हामीले भूमि कसरी गुमायौँ, त्यस पश्चातका घटनाक्रम कसरी विकसित भए र सुगौली सन्धि किन भयो र सुगौली सन्धिले लेजिटिमेसी प्राप्त गरेको छैन भन्ने आधारहरू आज के हो र भारतले ल्याएको जुन अखण्ड भारतको नक्सा छ त्यसको अवस्था के हो र यो सांस्कृतिक के हिसाबले हो, यो विषय प्रसङ्ग हामी क्रमैसँग जोड्नेछौँ। एकैछिन यो ग्रेटर नेपालको नक्सा हेरौँ। हो, ग्रेटर नेपालको नक्सा यही हो, त्यही समयको हो। यो ग्रेटर नेपालको जुन नक्सा छ यसको क्षेत्रफल कति थियो भन्दा 2,04,916 वर्ग किलोमिटर र अहिले हालको सुगौली सन्धि पश्चात जुन भूभाग हामीलाई प्राप्त भयो अथवा जुन भूभाग हामीसँग छ त्यसको अहिलेको वर्तमान अवस्थामा 1,47,181 वर्ग किलोमिटर रहेको छ। यसले स्पष्ट के देखाउँछ भने त्यो समयको र अहिले हामीले तुलना गर्दा आधा भूभाग हामीले गुमाएका छौँ। त यो 2,04,916 वर्ग किलोमिटर यो क्षेत्रफल नेपालले त्यसै हासिल गरेको थिएन। बहादुर शाहको कमान्डिङ, राजेन्द्र लक्ष्मीको कमान्डिङ, पृथ्वीनारायण शाहको दूरदर्शिता र त्यो खालको हिम्मत साहसले मात्र गरेको थिएन।
त्यसमा सँगसँगै साथ दिएका थिए। अघि हामीले भनेका थियौँ भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ताले साथ दिएका थिए। त्यो दिन, त्यो घटना तपाईँ हामीले अहिले पुस्तकमा लेखेको पढ्न पाउँछौँ। त्यसैले यो इतिहासलाई एकैछिन हामी स्मरण पनि गरौँ। वीर नेपालीको त्यस बेलाको योगदानलाई, त्यो इतिहासलाई तपाईँ हामीले कदर गर्नै पर्छ। अब घटनाक्रम कसरी अगाडि बढ्छ हामी प्रसङ्ग जोड्छौँ। राजा रणबहादुरले राजगद्दी त्यागे र उनले के गरे भने उनी आफू त 2.5 वर्षको उमेरमा राजा भएका थिए। उनले आफ्ना छोरा ग्रीवाणी युद्ध विक्रम शाहलाई 1.5 वर्षको उमेरमा राजा बनाइदिए। अर्थात् उनले के गरे भन्दाखेरि उनलाई राजाको लागि राज्य अभिषेक गराए र उनले चाहिँ राजगद्दी त्यागे। अब फेरि समस्या भयो। समस्या कस्तो समस्या भन्दा ग्रीवाणी युद्ध विक्रम शाह जम्मा 1.5 वर्षका बच्चा थिए, साना थिए। त्यो उमेरमा अब देशको राजकाज सञ्चालन गर्नु त्यति सहज थिएन र सम्भव त लाग्छ इस्ट इन्डिया कम्पनीले सुरुदेखि नै एउटा सोचिरहेको विषय के थियो भने हामी तिब्बतमा जाउँ र व्यापार गरौँ र त्यसको लागि नेपालको बाटो हामीलाई चाहिन्छ। हुनसक्छ कि त्यसबेला इस्ट इन्डिया कम्पनीले यो नै राम्रो अवसर हो, अहिले फेरि 1.5 वर्षको बच्चा बालक 1.5 वर्षको बालक अहिले नेपालको राजा भएका छन्, त्यसैले हामीले आक्रमण गर्नको लागि यो चाहिँ सबैभन्दा उपयुक्त समय हुन सक्छ भन्ने सायद भन्ठाने होला। र यही समयमा इस्ट इन्डिया कम्पनीले, अङ्ग्रेजले युद्धको घोषणा गरे। नेपाल र अङ्ग्रेज बीचमा भीषण युद्ध भयो र अन्ततगत्व नेपाल एउटा सन्धि गर्ने अवस्थामा पुग्यो। त्यो सन्धि कहिले भयो भन्दाखेरि सन् 1816मा। त्यसैलाई भनिन्छ सुगौली सन्धि। ग्रेटर नेपालको प्रसङ्ग त हामीले जोड्यौँ, कुन बेला हामी त्यो खालको अवस्थामा पुगेका थियौँ, त्यो खालको विशाल नेपाल थियो। तर जब सुगौली सन्धि भयो, त्यो सुगौली सन्धिले हामीले प्राप्त गरेका ती भूभागहरू आधा भूभाग जति हामीले छोड्नुपर्ने अवस्थाहरू आयो। त सुगौली सन्धिमा एउटा बुँदा चाहिँ त्यहाँनिर के उल्लेख गरिएको थियो भने, र जुन बुँदा अहिले पनि त्यो बुँदाले पूर्णता पाएन भनेर अहिले आवाजहरू अहिले पनि उठिरहेको छ, त्यो बुँदा म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। सुगौली सन्धि सन् 1816 को बुँदा नम्बर 9 मा के लेखियो भने, 9 नम्बर धारामा भएको यस सम्झौताको पत्रमा नेपालका राजाले आजको 15 दिनभित्रमा आफ्नो मोहर लगाई लेफ्टिनेन्ट कर्नेललाई बुझाइसक्नेछन् र उनले पनि 20 दिनभित्रमा जति सक्दो चाँडो इस्ट इन्डिया कम्पनी सरकारका गभर्नर जनरलको तर्फबाट मोहर दस्तखत गराई नेपाल सरकारलाई सुम्पिनेछन् भनेर सन् 1816 को बुँदा नम्बर 9 मा यो यसको चाहिँ बुँदा नम्बर 9 मा यो खालको कुराहरू उल्लेख गरिएको छ। यो कहिलेको घटना हो? सन् 1816 मार्च 4 तारिक। सन् 1816 को सुगौली सन्धि जुन मार्च 4 तारिकमा भएको थियो, त्यसको बुँदा नम्बर 9 मा हामी फेरि स्मरण गराउँछौँ कि के लेखेको थियो भन्दाखेरि 4 तारिकबाट 15 दिनभित्रमा आफ्नो मोहर लगाइसक्नुपर्ने छ नेपालका राजाले भनिएको थियो। त दर्शकवृन्द, आजसम्म पनि त्यो सुगौली सन्धिमा राजाले मोहर लगाएका छैनन्। अर्थात् तत्कालीन राजा ग्रीवाणी युद्ध विक्रम शाहको मृत्यु 20 वर्षकै कलिलो उमेरमा भयो र उनले त्यसमा चाहिँ त्यो सुगौली सन्धिमा चाहिँ लाल मोहर लगाएन। त्यसैले गर्दा अहिले धेरैले प्रश्न उठाइरहेका छन्, जुन बुँदामा उल्लेख छ त्यो कुरा नै कम्प्लिट नभएपछि यसको लेजिटिमेसीलाई कसरी मान्ने? यो रह्यो सुगौली सन्धिको।
अब हामी प्रसङ्ग जोडौँ, जब 1945मा भारत स्वतन्त्र भयो, अर्थात् इस्ट इन्डिया कम्पनी भनौँ अथवा अङ्ग्रेजहरूले भारत छोडेर गए, अङ्ग्रेज भगाओ भन्ने आन्दोलन पनि भारतमा खुब छेडिएको थियो। जब अङ्ग्रेजहरूबाट उनीहरू स्वतन्त्र भए, भारत 1945मा स्वतन्त्र भएपछि त्यसको 5 वर्षपछि सन् 1950मा भारत सरकार र नेपाल सरकार बीच 1950को सन्धि हुन्छ। त यो सन्धिको 8 नम्बर बुँदा पनि निकै नै विवादित छ। यसमा के लेखिएको छ यो प्रसङ्ग अब हामी जोड्न चाहन्छौँ। सन् 1950को सन्धिको आर्टिकल 8मा लेखिएको छ, जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका अघिका सब सन्धिपत्र, स्वीकार पत्र, कबुलियतनामालाई खारेज गर्छ। सन् 1950को नेपाल र भारत बीचको जुन सन्धि भयो त्यसको बुँदा नम्बर 8 आर्टिकल नम्बर 8को प्रसङ्ग हामीले जोड्यौँ। त त्यसमा प्रष्टै लेखिएको छ, हामीले अहिले पढेर पनि सुनायौँ कि यो भन्दा अघिका जुन ब्रिटिस सरकारसँग नेपालले गरेको थियो, नेपाल सरकारले अथवा नेपालको तर्फबाट जुन भएका के के भन्दा सन्धिपत्र, स्वीकार पत्र, कबुलियतनामालाई चाहिँ सबै खारेज गर्छ। कसले खारेज गर्छ भन्दा 1950को सन्धिले। अर्थात् अघिल्लो समयमा सन् 1816मा जुन सुगौली सन्धि गरिएको थियो त्यो सन्धि केले खारेज गर्ने हो भन्दा यही 1950को सन्धिले त स्वतः खारेज गर्ने हो। त यसलाई पनि एकछिन थाती राखौँ। अब हामी अर्को स्टेपमा जान्छौँ। अर्को स्टेपमा जान्छौँ कहिलेलाई भन्दा सन् 1960मा हामी पुगौँ। संयुक्त राष्ट्रसङ्घले 1960मा के भन्यो भने संसारभरका बेलायती उपनिवेशहरू जति पनि छन्, विश्वलाई नै आफ्नै उसमा माताहतमा राख्छु भनेर बेलायत त एक समयमा हिँडेकै थियो। त संयुक्त राष्ट्रसङ्घले सन् 1960मा संसारभरका बेलायती उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै सङ्कल्प प्रस्ताव चाहिँ संयुक्त राष्ट्रसङ्घले 1960मा दर्ता गरायो। अब भन्नुहोस्, बेलायतको जति पनि एक्टिभिटिजहरू थियो त्यो त युनाइटेड नेसनको 1960को त्यो सन्धिले त्यो सङ्कल्प प्रस्तावले पनि खारेज गर्यो। त्यस्तै गरी नेपाल भारतको जुन सम्झौता छ, 1950को सन्धि छ, त्यसको 8 नम्बरले पनि त्यो सुगौली सन्धिलाई त्यसले लगभग खारेज गरेको अवस्था देखिन्छ। त यो खालको परिस्थितिलाई बाट हामी अगाडि बढ्दै बढ्दै आज हामी यो खालको अवस्थामा आइपुगेका छौँ। त अब अहिले के भइरहेको छ भन्दाखेरि हामीले स्मरण गर्ने हो भने हामीले 1950को सन्धिको विषयलाई लिएर धेरै खालका राजनीतिक हाम्रो मुलुकमा भएका छन् दर्शकवृन्द। त्यसैले हामीले छद्मवेशी राष्ट्रवाद भन्दैछौँ। 1950को सन्धि नेपालको हामीले डेट सम्झिने हो भने विक्रम सम्वत 2007 साल श्रावण 16 गतेका दिन भएको थियो भने अङ्ग्रेजीमा सन् 1950 31 जुलाईमा भएको थियो। नेपालका तर्फबाट नेपालका प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणाले हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर नारायण सिंहले गरेका थिए। त छद्मवेशी राष्ट्रवाद यस अर्थमा छ कि सत्ताभन्दा बाहिर बसेको बेला एक प्रकारको धारणाहरू व्यक्त गरिन्छ, ठुला ठुला आरोप लगाइन्छ, ठुला ठुला आक्रोशहरू व्यक्त गरिन्छ, तर फेरि शासन सत्तामा गएपछि त्यसको ठ्याक्कै विपरीत चाहिँ अर्कै खालको क्रियाकलापहरू चाहिँ हामीले अहिलेका राजनीतिक दल शासन सत्तामा जानेहरूको गतिविधि हेर्दा त्यो खालको कुराहरू स्पष्ट हामीले देख्दै आएका छौँ। त अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ, यो त नेपालको ग्रेटर नेपालको विषयको हामीले फेरिस्त दियौँ। त अहिले यति बेला भारतले के गरेको छ भने भारतले अहिले नयाँ संसद भवन भर्खरै मात्र निर्माण सम्पन्न गरेको छ। त अहिलेको भारतको नयाँ संसद भवनमा अखण्ड भारत भनेर एउटा म्याप त्यहाँनिर चित्र राखिएको छ। त यसमा हाम्रो मुलुकको अहिलेको वर्तमान अवस्थामा कपिलवस्तु लुम्बिनीहरू पनि यहाँनिर समावेश भएको देखिन्छ। त यो विषयमा अहिले निकै खालका वाद र विवादहरू सुरु भएका छन्। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ भारतको नयाँ संसद भवन र त्यहाँभित्र राखिएको अखण्ड भारतको नक्सा, लुम्बिनी र कपिलवस्तुलाई अलिकति हाइलाइट गरेर पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। एकैछिन यो भिडियो हेरौँ।
दर्शकवृन्द, भारतको संसद भवन र त्यहाँको म्याप हामीले देख्यौँ र त्यो म्यापमा लुम्बिनी र कपिलवस्तु देखियो। त यति बेला भारत के भन्दैछ भने यो सांस्कृतिक र आध्यात्मिक म्याप हो, यो नक्सा हो, यसमा अन्य कुनै राजनीतिक उद्देश्य चाहिँ बोकिएको छैन। र त्यस बेलाको हामीले स्मरण गर्ने हो भने अहिले भारतले जुन भनिरहेको छ कि यो अशोका साम्राज्यको म्याप हो भन्दैछ, त्यस बेला भारत 500-600वटा विभाजित राज्यहरू थिए भारतमा। र जहाँसम्म लाग्छ पृथ्वीनारायण शाहले पनि यसै गरी हामी विभाजित रह्यौँ भने कतिपयले भन्ने गरेका छन् कि भारत त्यसरी विभाजित थिएन भने अङ्ग्रेजहरू आएर त्यसरी त्यहाँ शासन गर्न सक्दैनथे। त्यसैले त्यसैकोबाट लेसन लिएर पनि पृथ्वीनारायण शाहको मनमा यो हुटहुटी जाएको हुनसक्छ। पृथ्वीनारायण शाहलाई हामीले असाध्यै दूरदर्शी राजाको रूपमा लिनुपर्छ कि हामी पनि यसै गरी बस्यौँ भने, 22-24को रूपमा बस्यौँ भने कुनै पनि बेला अङ्ग्रेजहरूले हामीलाई चाहिँ लिन सक्छन् भन्ने त्यो खालको सायद उहाँको मनोविज्ञान हुनुपर्छ र उहाँले चाहिँ एकीकरणको अभियान चाहिँ थाल्नुभएको थियो। त त्यस बेलामा अहिले अखण्ड राज्य भनेर भारतले भन्दै गर्दा यो वास्तवमा यो म्यापलाई हेर्ने हो भने अखण्ड होइन। यदि साँच्चै अहिले भारतले जुन खालको कुरा भनिरहेको छ कि अशोका साम्राज्यको म्याप हो भने त्यो बेलामा राज्य भारत अहिले यस्तो अवस्थामा थिएन, अहिलेको जस्तो यो ठुलो एकीकृत राज्य थिएन, 500-600वटा विभाजित राज्यहरू थिए। त यसमा के चाहिँ देखिन्छ भने भारतको यो अखण्ड यो जुन भनिँदैछ यो अखण्ड भन्दा पनि विखण्ड म्याप चाहिँ हुनुपर्छ। यदि भारतले भने जस्तै यो अशोका साम्राज्यको म्याप हो भनेर यदि अहिले जसरी भन्दैछ भारतले त्यो खालको अवस्था हो भने त यो त विखण्डवाला हुनुपर्छ। खैर जे होस्, भारतीय विदेश मन्त्री एस जयशङ्करले पत्रकार सम्मेलनमा बोलेको कुरा यहाँ समक्ष हामी छोटो क्लिप्स राख्दैछौँ।
एक तो जो आपने विषय उठाया, जो नए संसद में जो नक्शा जो दिखाया गया, मेरे ख्याल से हमारे प्रवक्ता जो हैं इस पे टिप्पणी कर चुके हैं। Am I correct? हाँ, कि उन्होंने कहा कि ये अगर आप उसी के नीचे वो कुछ साइन बोर्ड जैसा कुछ लगा हुआ है, उसमें लिखा है कि ये I think it you can read my recollection, ये कुछ अशोकन एम्पायर का डिस्क्रिप्शन है। तो ये एक ऐतिहासिक, हाँ, दैट ये हाँ दैट जो लिखा है, it says it depicts the spread of the Ashokan empire and the idea of responsible and people oriented governance that he adopted. तो इसको मुझे नहीं लगता कि राजनीतिक विषय बनना ही चाहिए, और जो हमारे मित्र देश जो हैं वो समझेंगे, अगर कहीं कुछ उनको क्लैरिफिकेसन चाहिए तो मुझे लगता है उसमें कोई बड़ी बात नहीं।
भारतले आफ्नो धारणा यो विषयमा प्रस्तुत गरिसकेको छ पत्रकार सम्मेलन मार्फत, त्यसको हामीले भिडियो पनि यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। तर अहिलेसम्म नेपालले आधिकारिक रूपमा यसको कुनै पनि धारणा सार्वजनिक गरेको छैन र भारतले भनिरहेको छ पाकिस्तानले यो कुरा बुझ्दैन, बङ्गलादेश र नेपालले बुझिसकेका छन् र उनीहरूले बुझ्छन् कि नेपालले बुझेको हो वा बुझेको होइन। आखिर नेपालको धारणा के हो अहिलेसम्म औपचारिक रूपमा आएको छैन। केवल काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मात्र यो ग्रेटर नेपालको म्याप त्यहाँ राखेका छन् र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यदि भारतले अखण्ड भारत भनेर त्यो म्याप राख्छ भने नेपालले पनि ग्रेटर नेपाल भनेर म्याप किन नराख्ने भनेर उनले सार्वजनिक कार्यक्रममा बोलेका छन्, सार्वजनिक गरेका छन् यो कुराहरू। तर त्योभन्दा अतिरिक्त कुराहरू भने यहाँ आएका छैनन्। तर आम पब्लिक माझ यति बेला सामाजिक सञ्जाल तातेको छ, सञ्चार माध्यममा समाचारहरू पनि आइरहेका छन्, यो विषयहरू निकै नै उठिरहेको छ र सबैले भन्दैछन् राष्ट्रवाद के हो, राष्ट्रवादको अर्थ के हो, छद्मवेशी राष्ट्रवाद हो या सच्चा राष्ट्रवाद हो? सरकारको कुर्सीमा बस्दा एउटा कुरा बोल्ने र सरकारभन्दा बाहिर बस्दा अर्को कुरा बोल्ने, यो राष्ट्रवाद हो कि छद्मवेशी राष्ट्रवाद हो? यस्ता प्रश्न आम पब्लिकले यति बेला उठाइरहेका छन्। त दर्शकवृन्द, हामीले यो ग्रेटर नेपाल र अहिलेसम्मको प्रसङ्ग यहाँहरूलाई हामी आशा गर्छौँ कि यहाँहरूले यदि यो भिडियो अहिलेसम्म हेरिरहनु भएको छ भने पक्कै पनि यहाँहरूले केही न केही कुराहरू चाहिँ यहाँहरूको हामीले स्पष्ट पार्ने कोसिस गऱ्यौँ र यहाँहरूले केही न केही कुराहरू लिनुभयो होला, ग्रहण गर्नुभयो होला भन्ने हामी आशा गर्छौँ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी अर्घाखाँचीमा। यति बेला उप प्रधानमन्त्री टोपबहादुर रायमाझी नक्कली भुटानी प्रकरणमा जोडिएर तानिएर अहिले प्रहरीको हिरासतमा छ, उनको विरुद्धमा मुद्दा छ। त कतिपयले भन्दैछन् अब टोपबहादुर रायमाझीको क्षेत्रमा अर्घाखाँची जिल्लामा अब उपनिर्वाचन फेरि हुन्छ, हुनुपर्छ। पार्टीले त उनलाई निलम्बन गरिसकेको छ, उनको अब सांसद पद मात्र जान बाँकी छ, त्यो पनि जान्छ र त्यहाँ उपनिर्वाचन हुन्छ, जसरी हिजो तनहुँ जिल्लामा भएको थियो, बारा जिल्लामा भएको थियो, चितवन जिल्लामा भए जस्तै अब अर्घाखाँचीमा पनि हुन्छ भनेर भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आज बोलेको छ। रवि लामिछानेले पनि बोलेका छन्, डाक्टर स्वर्णिम वाग्लेले पनि बोलेका छन्। हामी यी प्रसङ्ग अब जोड्नेछौँ। रवि लामिछानेले आज के भनेका छन् भने हामी कुनै पनि राष्ट्रघाती काम संसदमा हुन दिँदैनौँ। हामी 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट काफी छौँ, हामी रोक्नेछौँ र सम्झिनुहोस्, हामीलाई कमजोर नठान्नुहोस्। हामीमाथि घेराबन्दी त गर्नुभएकै छ, तर हामी राष्ट्रघाती काम रोक्नको लागि बाहुबली नै हौँ। यो खालको कुरा आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलेका छन्। यो भिडियो हेरौँ।
कुनै पनि राष्ट्रघाती काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ। नेपाली जनताको अहितमा हामी हुन दिने छैनौँ। त्यो पहरेदारको काम गर्न चाहिँ हामी 21 जना पर्याप्त छौँ, बाहुबली नै हौँ ल हामी 21 जना, कुनै चिन्ता छैन त्यसमा। गलत काम हुन नदिन।
रवि लामिछाने भन्दै थिए हामी बाहुबली नै हौँ। त्यति मात्र होइन, रवि लामिछाने प्रसङ्ग जोड्छन् टोपबहादुर रायमाझीको। अर्थात् उनी भन्छन् नक्कली भुटानी शरणार्थी प्रकरणमा यहाँहरूलाई लागिरहेको होला कि उपप्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्री परे, पूर्व गृहमन्त्री परे, सबै कुरा तिनै हुन्। तर होइन, यी त केवल हाँगा बिँगा मात्र हुन्। यसको जरोसम्म पुग्ने तयारी त हाम्रो छ। हामी चाहिँ यस्ता खालका हाँगा बिँगाका जरोसम्म पुग्नलाई हामी पछि हट्दैनौँ र राष्ट्रिय स्वतन्त्र पार्टी पछि हट्दैन र जरो समात्न अगाडि बढ्छ भनेर टोपबहादुर रायमाझी अर्थात् उपप्रधानमन्त्री, पूर्व उपप्रधानमन्त्रीको प्रसङ्ग जोडेर रवि लामिछानेले यसो भने।
नक्कली भुटानी शरणार्थी काण्डमा हेर्दाखेरि मान्छेले ओहो ठुलै पूर्व पुराना उपप्रधानमन्त्रीहरू समातिए, पुराना पूर्व गृहमन्त्रीहरू समातिए, ठुलै चिज समातियो ओहो भन्ने लागेको होला तपाईँहरूलाई। म तपाईँहरूलाई बताउँछु, जो मानिसहरू अहिले समातिए ती मानिसहरू भ्रष्टाचारको जरा होइनन्, हाँगाबिँगा मात्र हुन्, जरा बाँकी नै छन्, जरा हुँदै होइनन्। हामी चाहिँ त्यो जरासम्म पुग्नको निमित्त काम गरिरहेका छौँ, चाहे जुनसुकै परिस्थितिको सामना गर्नु परोस्, जुनसुकै परिस्थितिलाई हामीले ध्यान दिनु परोस्। हेर्नुहोस्, निर्वाचनका बेलामा हाम्रा विरुद्ध को मात्र बाँकी रहे? सबै राजनीतिक दलहरू, कयौँ संसारका माध्यमहरू सहित कयौँ विषयहरू आए नि, तर नेपाली जनताले हामीलाई विश्वास गरे, नेपाली जनताले हामीप्रति आशा दिए, नेपाली जनताले हामीले भर्खर भर्खर बाल्न सुरु गरेको धिपधिपाउँदै धिपधिपाउँदै बल्न लागेको त्यो दियोलाई कसैले फुक्न खोज्दा, निभाउन खोज्दा गत निर्वाचनमा नेपाली जनताले हात छेकेर त्यसलाई अझ बल्न दिए, तेल थपेर पठाए डाक्टर स्वर्णिम वाग्लेको रूपमा चितवनमा। किनकि यो दियो नेपाली जनताले बाल्न चाहेको दियो हो, कसैले इच्छा गरेर म बल्छु भनेर बलेको दियो होइन। जिताउनका लागि, एउटा मान्छे जिताउनका लागि नेपाली जनताले भोट हालेका होइनन्। चितवनमा अघिल्लो पटकभन्दा धेरै भोट दिएर, अघिल्लो पटकभन्दा धेरै मतान्तरमा फेरि भोट दिएर पठाउनु भनेको त्यो चितवन जनताको मात्र कुरा होइन, सिङ्गो देशको प्रतिनिधित्व हो चितवन 2 को निर्वाचन। देशले चाहेको कुरा गरिएको हो। र जति धेरै घेराबन्दी गरियो त्यसपछि फेरि तेल सकिएला कि भनेर एकातिर दियोलाई जोगाइयो चितवनबाट, अर्को पटक यो दियोमा तेल सकिएला कि भनेर तनहुँबाट डाक्टर स्वर्णिम वाग्लेलाई तेल थपे जसरी जिताएर पठाइयो, त्यो पनि त्यत्रो डिफरेन्समा।
हाम्रो मुलुकमा काण्डै काण्ड, जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती काण्डसँग जोडिएका व्यक्तिहरू पुरानै दलका, कतिपय त तपाईँ हामीले ठुलै नेता भनेर भन्ठानेका व्यक्तिहरूको नाम पनि जोडिएको छ। त्यसैले कतिपयले आगामी 84को निर्वाचनमा विभिन्न खालका प्रेडिक्सनहरू, भविष्यवाणीहरू गरिरहेका छन्। यसै बीचमा नेपाली जनताले आगामी 84को निर्वाचनको लागि मार्गनिर्देश राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरिसकेको कुरा पनि रवि लामिछानेले बताएका छन्।
हामीले पनि गुगल म्यापमा हामी 84मा जान चाहेको बाटो भनिसक्यौँ र 84मा जान चाहेको बाटो नेपाली जनताले देखाइसके। हामी लड्दैनौँ, तर हामी लड्यौँ भने आफ्नै खुट्टामा अल्झिएर बाहेक हामी लड्दैनौँ। आफ्नै खुट्टामा अल्झिएर लड्ने काम नगरौँ। यति भएपछि नेपाली जनताको चाहना पुरा हुन्छ।
यी सम्पूर्ण घटनाक्रमले अर्घाखाँची जिल्लामा उपनिर्वाचन हुने सङ्केतहरू पनि गरिरहेको छ। त्यसैले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन जित्ने गरेको तयारीहरू सुरु गरिसकेको जानकारी प्राप्त भएको छ। किनभने यसै कार्यक्रममा डाक्टर स्वर्णिम वाग्ले, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुन्, उनले भनेका छन् कि अर्घाखाँचीमा उपनिर्वाचन भयो भने तनहुँमा जस्तै गरी हामी विजय प्राप्त गर्नेछौँ, हामी सबै एकजुट भएर अगाडि बढ्नेछौँ। स्वर्णिम वाग्लेको यो भनाइ सुनौँ।
नभए म 12 दिनको क्याम्पेनिङमा त्यो सम्भव थिएन, एक्लैले गएर जाँदा त्यहाँ गर्दाखेरि सबै हामी जोडिएर त्यसरी एउटा चाहिँ ऐतिहासिक अभूतपूर्व जित निकाल्यौँ तनहुँमा। अर्घाखाँचीमा अवसर आएको खण्डमा हामीले त्योभन्दा पनि शानदार जित निकाल्ने गरेर हामी चाहिँ तयारी छौँ।
डाक्टर स्वर्णिम वाग्लेले अर्घाखाँची जिल्लामा उपनिर्वाचन र एकजुट भएर उपनिर्वाचनलाई तनहुँमा जस्तै जित्ने कुरा गरिरहेका थिए। हामीले आजको भिडियोमा ग्रेटर नेपाल के हो, कुन समयमा हामी कहाँसम्म पुगेका थियौँ, त्यस बेलाको हाम्रो क्षेत्रफल के के थियो, सुगौली सन्धि के हो, 1950 सन्धि के हो, संयुक्त राष्ट्र सङ्घले 1960 मा के गर्यो भनेर हामीले सुरुदेखि अन्तिमसम्मको लगभग फेरिस्त र यस्तै गरिकन उपनिर्वाचनको विषय प्रसङ्ग र अर्घाखाँचीको प्रसङ्ग जोडेर आजको हामीले भिडियो सामग्री यहाँ समक्ष प्रस्तुत गरेका छौँ। हस् त, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।